नमस्कार, कर्मयोद्धाको डायरीको आजको अङ्कमा यहाँलाई स्वागत छ। म विमल नेपाल। दर्शकहरू, कर्मयोद्धाको डायरीमा हामीले कुनै पनि क्षेत्रबाट यो राष्ट्रका लागि, यो देशका लागि विशिष्ट योगदान पुर्याउनु भएका व्यक्तित्वको जीवनगाथा, जीवन सङ्घर्षका कथाहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी एकजना राजनीतिक हस्तीलाई प्रस्तुत गर्दैछौँ, जो नेपाली राजनीतिका हरेक परिवर्तनहरूका साक्षी मात्रै होइन, परिवर्तनमा आफूलाई मोड्दै र मोडिँदै नेपाली राजनीतिको यो अवस्थासम्म आइपुग्नु भएको छ र नेपाली राजनीतिलाई यो ठाउँसम्म ल्याइ पुर्याउन आफूले योगदान दिनुभएको छ। त्यस्तो व्यक्तित्वलाई हामी प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ नेता पशुपति शमशेर जङ्गबहादुर राणा। उहाँको जीवन सङ्घर्ष, जीवन भोगाई र जीवनका आरोह अवरोहका पाटाहरू आजको कर्मयोद्धाको डायरीमा। पशुपति शमशेर जङ्गबहादुर राणा नेपाली राजनीतिका एक प्रभावशाली व्यक्तित्व। राणा परिवारमा जन्मिएर गणतन्त्रवादी नेतासम्मको राजनीति यात्रा। उनको जन्म 1998 सालमा काठमाडौँको लक्ष्मी निवास दरबारमा भएको हो। बुबा विजय शमशेर र आमा सरला देवी र तत्कालीन श्री तीन महाराज मोहन शमशेर राणाका नाति हुन् पशुपति शमशेर राणा। स्मरणीय छ, मोहन शमशेर राणा 104 वर्ष लामो राणा शासनकालका अन्तिम प्रधानमन्त्री हुन्।
म त्यही लक्ष्मीनिवास दरबारमा जन्मेँ र अब करिब लगभग 9 वर्षको उमेरसम्म म हुँदाखेरिमा राणा शासन जारी थियो। राणा शासनको अन्तिममा श्री तीन महाराज मेरो बाजे मोहन शमशेर भएपछि।
उनको 6 वर्ष लक्ष्मी निवास दरबारमै बित्यो र उनी मोहन शमशेर राणासँगै सिंहदरबारमा आएका थिए। यसरी उनको बाल्यकाल लक्ष्मी निवास दरबार र सिंहदरबारमा बित्यो। राणाको बाल्यकाल सुखद नहुने कुरै भएन। दरबारमै हुर्के बढेका पशुपति शमशेर राणा 9 वर्षको हुँदा तत्कालीन राजा त्रिभुवन दिल्ली गएपछि बालक ज्ञानेन्द्र शाहलाई महाराज धिराज बनाइएको थियो। त्यति बेला शाह र राणा सँगै खेल्थे, डुल्थे, रमाइलो गर्थे, जुन आफूले कहिल्यै बिर्सन नसक्ने बताउँछन् नेता राणा।
लक्ष्मीनिवासमा म करिब 6 वर्ष हुनेसम्म चाहिँ, 1 वर्षमा जन्मेर 6 वर्ष हुनेसम्म चाहिँ लक्ष्मीनिवासमा बसेँ। अनि म 7 वर्ष हुँदाखेरिमा मेरो बाजे श्री तीन महाराज भएको थियो। अनि हामी सिंहदरबार सरेँ। हाम्रो अब त्यो दरबारहरूमा ठुल्ठुला कम्पाउन्ड हुन्थ्यो है, अनि त्यो कम्पाउन्डमा विभिन्न ठाउँमा खेलिन्थ्यो। अब हाम्रो पढाइ चाहिँ हामी धेरैजना नाति नाति मोहन शमशेर महाराजका थिए र हाम्रो पढाइ दरबारमै हुन्थ्यो। हामीलाई पढाउने त्यहाँका बडो नाम चलेका मास्टरहरू ठाकुरदास मास्टर साहब यस्ताहरूले चाहिँ हामीलाई पढाउँथे। अब एउटा रोचक घटना त के भयो भने चाहिँ कि म लगभग 9 वर्ष उमेर हुँदाखेरिमा त्यो बेलामा त्रिभुवन महाराज राज चाहिँ दिल्लीस्वारी भयो। त्यहाँ दिल्लीस्वारी भएपछि उहाँको ठाउँमा यो ज्ञानेन्द्र सरकारलाई पहिलो पालि महाराज राज बनाइयो। अनि ज्ञानेन्द्र सरकार र धीरेन्द्र सरकार चाहिँ त्यो उहाँहरू चाहिँ सिंहदरबारमा वासस्थान गराइयो र हामी उनीहरूसित खेल्थ्यौँ। हामी त्यो उनीहरूभन्दा धेरै जेठो थियौँ। अब म ज्ञानेन्द्र त्यो बेलामा 4 वर्ष भएपछि थियो कि 3-4 वर्ष भएपछि थियो, म 9 वर्ष पुगिसकेको थिएँ। त्यसरी खेल्ने भनेर त त्यत्रो होइन, तर अब साथ दिने।
उनै ज्ञानेन्द्र शाह 2058 सालको दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएपछि फेरि राजा भए र ज्ञानेन्द्र शाह नै नेपालका अन्तिम राजा भए।
पशुपति शमशेर राणा उनको अध्ययन आरम्भ दरबारबाटै भयो। अध्ययनकै लागि उनी नेपाल, भारत हुँदै बेलायतसम्म पुगे। उनले राजनीति, दर्शन र अर्थशास्त्रमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन गरेका छन्। बेलायतको अक्सफोर्ड युनिभर्सिटीमा स्नातक तहसम्मको अध्ययन गरेपछि स्नातकोत्तरको डिग्री किन्न पाइने उनको अनुभव छ।
बिशप कटन स्कुल सिमलामा गएँ। अनि दिल्लीमा पनि बुवा दिल्लीमा एम्बेसडर भइसकेपछि त्यहाँ एउटा स्कुलको नाम मलाई बढी याद आएन, तर म त्यहाँ पनि पढेँ। अनि त्यहाँबाट म बुवा स्वर्गीय भएपछि चाहिँ म बेलायतमा हेलबरी एन्ड इम्पेरियल सर्भिस कलेजमा पढ्न गएँ। त्यो पछि अनि त्यहाँबाट म न्यू कलेज अक्सफोर्डमा पढेँ। बेलायतमा के सिस्टम हुन्थ्यो भने चाहिँ त्यो स्कुलमै ए लेभलसम्म पढिन्थ्यो, अनि त्यहाँबाट 3 वर्ष अर्को चाहिँ ब्याचलर्स डिग्री गर्नको लागि चाहिँ अक्सफोर्डमा पढेँ। एमए चाहिँ 10 पाउन्ड तिरेपछि त्यो त्यसै सित्तैमा पाउँथ्यो, त्यो म सित्तैमा लिनुपट्टि गइनँ। बेलायतको अक्सफोर्डको त्यो ब्याचलर्स एमए सरह नै हो हाम्रो यतातिर।
बेलायतमा अध्ययन पुरा गरी नेपाल फर्किएपछि राणाले 6 महिना गोरखापत्रको साप्ताहिक अङ्ग्रेजी संस्करणमा सम्पादकको जिम्मेवारी वहन गरे र गृह मन्त्रालयको सहसचिवको जिम्मेवारीमा रहेर सरकारी सेवा गरेको अनुभव छ नेता राणासँग।
म त्यो पछि 5-6 महिनालाई बङ्गलोर फर्केँ अनि त्यहाँबाट नेपाल आएँ। नेपाल आएपछि सबभन्दा पहिला म यो 6 महिना जति चाहिँ म नेप्लिज पर्सपेक्टिभ भन्ने एउटा गोर्खापत्रको साप्ताहिक थियो, अङ्ग्रेजी साप्ताहिक, त्यसमा मैले चाहिँ फरेन एन्ड इकोनोमिक एडिटर भएँ। त्यहाँबाट त्यसपछि चाहिँ म गृह पञ्चायत मन्त्रालयमा सहसचिव भएँ। अनि त्यो पछि चाहिँ अब त्यो सचिव हुँदा सहसचिव हुँदा हुँदै मैले विश्वविद्यालयमा दिएको भाषण बारे त्यहाँ तत्कालीन प्रधानमन्त्रीले उ गरेर मेरो जागिर खोस्यो, अनि राजनीतिक सन्दर्भै जस्तो भयो। अनि त्यो पछि चाहिँ 1 वर्ष जति पछि चाहिँ त्यसमा चाहिँ सेडा भन्ने एउटा संस्था थियो विश्वविद्यालयमा, त्यसमा काम गरेँ। अनि लगभग 29 सालतिर मात्रै म राजनीतिमा आएँ।
2024 सालमा 26 वर्षको हुँदा राणा विवाह बन्धनमा बाँधिए। भारतको गोवा दरबारमा उषा राजेश्वरीसँग धुमधामका साथ उनको विवाह सम्पन्न भएको थियो। राणा यसरी आफ्नो विवाह समारोहलाई सम्झन्छन्।
मेरो विवाह म 26 वर्ष हुँदाखेरिमा भयो भनेपछि 24 सालमा होला, ग्वालियरको राजकुमारी उषा राजेश सिन्धियासित। अब ग्वालियरमा बिहे भएको थियो, एकदम चरम गर्मीको बेलामा बिहा भएको थियो हो कि। अब ग्वालियरको दरबारमा त्यो बिहा भएको धुमधामैसित भयो भन्नुपर्छ। अब हात्ती थियो, बग्गी थियो, सबै थियो के।
विवाह र सरकारी सेवापछि उनी राजनीतिमा होमिए। कर्मयोद्धाको डायरी हेर्दै हुनुहुन्छ र यसमा हामीले प्रस्तुत गरिरहेका छौँ नेपाली राजनीतिका एक हस्ती, नेपाली राजनीतिक परिवर्तनका एक योद्धा, नेपाली राजनीतिक आन्दोलनका, नेपाली राजनीतिक परिवर्तनको एक अभियन्ता पशुपति शमशेर जबरालाई हामीले कर्मयोद्धामा प्रस्तुत गरिरहेका छौँ। अहिलेसम्म तपाईँले उहाँका निजी जीवनका पाटाहरूका बारेमा, निजी जीवनका बारेमा जिज्ञासा जुन थियो तपाईँलाई त्यो मेटाउन हामीले प्रयास गऱ्यौँ र उहाँ प्रस्तुत हुनुभयो। अब उहाँका राजनीतिक जीवनका सङ्घर्ष, राजनीतिक भोगाई र राजनीतिक अनुभवहरूका पाटाहरूलाई प्रस्तुत गर्दैछौँ। अबको क्रममा उहाँका राजनीतिक सङ्घर्षका यी अनुभूतिका पाटाहरू। 2029 सालबाटै राजनीतिमा प्रवेश गरे पनि उनको 2030 सालबाट मात्रै राजनीतिको औपचारिक यात्रा आरम्भ भयो। उनले राजनीतिका लागि काठमाडौँसँगै सिमाना जोडिएको सिन्धुपाल्चोक जिल्लालाई रोजे। राजनीतिका लागि सिन्धुपाल्चोक नै रोज्नुको कारणबारे नेता राणा भन्छन्,
सिन्धुपाल्चोकबाटै भयो। सिन्धुपाल्चोक त्यो बेलामा अप्रत्यक्ष चुनावको चलन थियो। म पहिला गाउँमा गएर उपप्रधान पञ्च पाखर जमानाबाट उपप्रधान पञ्च भएँ। त्यहाँबाट जिल्ला विकास समितिमा जिल्ला पञ्चायतमा लडेँ। जिल्ला पञ्चायतमा उपाध्यक्षमा लडेर जितेँ। त्यहाँबाट चाहिँ अञ्चलीय चुनाव हुन्थ्यो। त्यसमा चाहिँ अञ्चल पञ्चायत, त्यो अञ्चलभरिको जिल्ला पञ्चायतहरूले मलाई चाहिँ राष्ट्रिय पञ्चायतको सदस्य बनाए। दुईवटा कारण थियो। एउटा चाहिँ म सकेसम्म स्थायी प्रतिनिधित्व गरिकन म गएको ठाउँलाई ठुलो फेरबदल गर्छु भन्ने चाहिँ, विकासको फेरबदल गर्छु भन्ने मेरो उम्मेद थियो। अब म सिन्धुपाल्चोक जाँदाखेरिमा त्यो पछि गएर 3 नम्बर जहाँबाट सुरुमा सिन्धुपाल्चोकमा पञ्चायतकालमा त मैले पुरै जिल्ला प्रतिनिधित्व गरेँ। त्यो कोदारी राजमार्ग भए तापनि सिन्धुपाल्चोक त्यो बेलाको अत्यन्त पिछडिएको जिल्ला थियो। जम्मा 2वटा हाई स्कुल थियो, जम्मा 104वटा प्राथमिक स्कुल। अब धेरै ठाउँमा बाटोघाटो नपुग्या, धेरै ठाउँमा खानेपानी नभएको, धेरै ठाउँमा बिजुली जम्मा 2 गाउँ गाविसमा भएको त्यस्तो अवस्था थियो। अब तपाईँ पनि सिन्धुपाल्चोक हुनुहुन्छ त तपाईँले अहिलेको 3 नम्बर हेर्नुभयो भने मैले फेरबदल गरेँ भनेर सन्तोष लिने यथेष्ट ठाउँ छ जस्तो लाग्छ मलाई।
जिल्ला पञ्चायत उपाध्यक्ष र अञ्चल पञ्चायत हुँदै उनको राजनीतिले गति पायो। राणा परिवारमा जन्मेका उनलाई ग्रामीण क्षेत्रमा गएर राजनीति गर्न कठिन हुन पर्ने हो, तर बेलायतमा अध्ययन गर्ने विद्यार्थीलाई अप्ठ्यारो परिस्थितिको सामना गर्न पनि सिकाइएका कारण आफूलाई सिन्धुपाल्चोक गएर राजनीति गर्न सहज भएको उनको बुझाइ छ।
पहिलोपल्ट राजनीतिक पार्टीमा चाहिँ अब 47 सालमा आन्दोलन भयो, मलाई लाग्छ त्यो वैशाखमै भयो। 47 सालको आन्दोलन भनेपछि 48 सालमा होला। 48 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी गठन भयो। यो कष्ट जुन छ नि है, त्यो असाध्यै धेरै कष्ट पऱ्यो, त्यो चाहिँ कुरै छैन। तर बेलायतको पब्लिक स्कुलमा पढेका मान्छेलाई चाहिँ कष्ट गर्न सिकाएको हुन्छ। त्यसैले मैले चाहिँ त्यो कष्ट चाहिँ सहज रूपले त्यसलाई चाहिँ अँगालेँ भनौँ न।
2048 सालको निर्वाचनमा उनले राजनीतिको क्रममा बिर्सनै नसक्ने दुखद घटनाको सामना पनि गर्नु पर्यो। चुनावी प्रचारका क्रममा सिन्धुपाल्चोकको लामो साँगुमा त्यति बेलाका नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताले आफू बसेको घरमा आगो लगाउन खोज्दा खोज्दै पनि आफू बाँच्न सफल भएको घटनालाई उनी यसरी सम्झन्छन्।
त्यो चुनाव चाहिँ साँच्चीकै चुनाव थियो। त्यहाँ चाहिँ किनभने हामीलाई लखेटेर दुःख दिएर काङ्ग्रेस एमाले असाध्यै धेरै हामीलाई चाहिँ खेद्यो है। धेरै ठाउँमा त झन् 7-8 ठाउँमा ज्यानको जोखिम भोग्नु पर्यो। ल एउटा घटना लामो साँगुकै भनिदिन्छु नि म। लामो साँगुमा चाहिँ हामी लामो साँगुमा म भाषण गर्न दिने भनेपछि त्यहाँ रोक्न तयार भए। त्यसैले हामीले जिल्लाभरिबाट 1-2 हजार मान्छे लिएर चाहिँ हामी त्यहाँनिर गएको थियौँ। 1-2 हजार मान्छे लिएर गएको त्यो के भयो भने चाहिँ त्यहाँनिर उनीहरूलाई खानु पर्यो। खानु पर्दा आधा मान्छे छोड्या बेलामा पारेर आक्रमण गरे। आक्रमण गरेर अनि त्यहाँबाट चाहिँ एउटा घरमा घेरे। एउटा घरमा घेरेर मैले बाहिर कुरा सुन्दाखेरिमा चाहिँ एउटा घरमा गँदाखेरि यो घर चाहिँ सल्काउँ भनेर भन्दै थिए। भाग्यवश त्यो बेलामा चाहिँ मार्क टली भन्ने बिबिसीको एउटा जर्नलिस्ट आइरहेको थियो। अनि यी घटनाहरू मैले उसलाई सुनाएको थिएँ। म हेर्न आउँछु तपाईँको र्याली भनेर ऊ आएको थियो। उसले फोटो खिच्न थालेपछि अनि त्यहाँबाट चाहिँ त्यो जलाएन। ज्यानै जान लागेको कुरा कसले बिर्सिन्छ त्यो। मार्क टली नभए भए सायद हामी जिउँदो हुन्न थियो। म मात्रै होइन, मसित धेरै मान्छे। अब त्यो घरै जलाइदियो भने त हामी सबै पर्थ्यौँ।
यस्तो कठिनाइका बावजुद पनि उनले 2048 सालको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट निर्वाचन जित्न सफल भए। उक्त संसदीय निर्वाचनमा विजय हासिल गरेपछि उनी जलस्रोत मन्त्री भए। जलस्रोत मन्त्री हुँदा सिन्धुपाल्चोकको विकासका लागि आफूले सक्दो काम गरेको बताउँछन् नेता पशुपति शमशेर राणा।
म जे विभागको मन्त्री भएँ त्यो विभागबाट यथेष्ट उ चाहिँ गरिदिन्थेँ। अब त्यो सुरुवातमा दुईवटा हाई स्कुलबाट सबभन्दा पहिला चाहिँ ऐसलो खर्कको हाई स्कुल त्यहाँनिर राखिदिएको थिएँ। त्यो एउटा ठुलो अभियानै भएको थियो। अब 3 नम्बर क्षेत्र हेऱ्यो भने त 48 सालमा 3 नम्बर क्षेत्रमा बाटो पनि पुगेको थिएन, कि केही पनि थिएन कि प्राय प्राय। अब अहिले तपाईँले चाहिँ 3 नम्बर क्षेत्र जानुभयो भने प्राय प्राय सबै ठाउँमा बिजुली पुगेको छ, खानेपानी छ, बाटो छ, स्कुल छ। अब सबै गाविसमा हाई स्कुलमा पुगिसक्यो, कैयौँमा दुईवटा तिनवटा भइसक्यो। 56 सालको निर्वाचनमा, जुन 56 सालको निर्वाचनमा जितेँ।
जलस्रोतसँगै उनले विभिन्न कालखण्डमा नेपालका विभिन्न मन्त्रालयहरूको जिम्मेवारी सम्हालिसकेका छन्। 2056 सालको निर्वाचनमा पनि उनले सिन्धुपाल्चोकबाटै विजय हासिल गरे। तर 2064 र 2070 सालमा भएको दुवै संविधान सभा निर्वाचनमा उनले पराजयको सामना गर्नु पर्यो। उनी नागरिकको राप्रपाप्रति कम विश्वास भएको भन्दा पनि अन्य प्रतिस्पर्धी दलको भय र त्रासका कारण आफूले निर्वाचनमा पराजयको सामना गर्नु परेको उनको बुझाइ छ।
त्यो संविधान सभाको निर्वाचनमा दुइटै हारे। अब पहिलो निर्वाचनमा अत्यन्त ठुलो भय र त्रासको वातावरण भयो है, र अनि त्यो भय र त्रासको वातावरणमा माओवादीले जिते। त्यो चाहिँ कैयौँ ठाउँमा जान दिएनन्, त्यही समस्याहरू हो। दोस्रोमा चाहिँ जातीय भावना ज्यादै आयो, जातीय भावना र त्यसले गर्दाखेरिमा
राणा परिवारको उनी र उनी नेतृत्वको राप्रपाले अहिले गणतन्त्रलाई स्वीकार गरेको छ। यसलाई उनी जनताको मतको कदर गरेको ठान्छन्।
सायद कमै जीवनमा यति फेरबदल भयो होला। अब म जन्मदाखेरिमा मेरो बाजे लाट साहब भएपछि थियो। म 9 वर्ष हुँदा, म 7 वर्ष हुँदा उहाँ महाराज भएको छु। अब महाराजको नाति भएको मान्छे त्यहाँ अहिले गणतन्त्रसम्म आएको छ, गणतन्त्रमा आएको छ। त्यसैले फेरबदल त अब पहिला राणाकालमा भएँ, त्यहाँबाट पञ्चायतकालमा भएँ, पञ्चायतकालमा पनि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। अनि त्यहाँबाट बहुदल आयो, बहुदल आएपछि चाहिँ बहुदलमा चाहिँ दुईचोटि जलस्रोत मन्त्री भएँ। अब त्यहाँबाट गणतन्त्र आयो, गणतन्त्रमा पार्टीको अध्यक्ष छु। महाराजको नाति भए बेला चाहिँ म सानै थिएँ है, त्यसैले मेरो जीवन भनौँ न, मान्छेले चाहिँ अब अलिकति जीवन चाहिँ कन्सियस भएर चाहिँ भोग्ने जीवन भनेर चाहिँ 16-17 वर्षपछि हो। त्यसैले त्यो बेलादेखि त म चाहिँ धेरै बेलायतको शिक्षा, बेलायतको पब्लिक स्कुलको शिक्षा कस्तो हुन्छ भने त्यसले आफूलाई असाध्यै कठोर कठोर जीवन भोग्न तयार गर्छ कि। बस्दाखेरिमा चाहिँ अस्तिलोमा बस्नुपर्छ, जाडोको बिचमा चाहिँ हिउँ परिरहेको बेलामा दौडाउँछ, चिसो पानीमा नुहाउनु लाउँछ, त्यसो गर्छ। ती जम्मैले गर्दाखेरिमा चाहिँ जिउ एकदम दह्रो भएर आउँछ। मेरो विचारमा राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो पहिलो संविधान सभा अगाडि बसेको चाहिँ केन्द्रीय समितिको बैठकले के निर्णय गरेको थियो भने संविधान सभामा जाँदाखेरिमा हामी अब वकालत नगरे पनि त्यो संवैधानिक राजतन्त्रमा मानेरै गएका थिएँ, तर संविधान सभाको परिणामलाई हामी चाहिँ मान्य भनेर चाहिँ केन्द्रीय समितिले, किनभने सार्वभौम सत्ता सम्पन्न जनताले जे निर्णय लिन्छ त्यसलाई स्वीकार्ने भनेर हामीले चाहिँ निर्णय गरेका थियौँ। त्यही निर्णयअनुसार हामीले गणतन्त्र स्वीकारेका हौँ।
आफ्नो दलले शक्तिशाली राजनीतिक मुद्दा उठाउन नसकेका कारण नै क्रमशः जनमत घट्दै गएको उनी स्वीकार गर्दछन्।
हामीले परिवर्तन स्वीकार गरेर अगाडि बढ्दाखेरिमा पनि अलिकति चाहिँ हामीले चाहिँ एउटा स्ट्रङ इस्यु लिएर जान सकेनौँ कि। स्ट्रङ इस्यु लिएर गयौँ भने चाहिँ अहिले पनि रिकभर गर्छौँ जस्तो लाग्छ।
अहिले यो मोडमा उभिएर हेर्दा 2047 सालमा बहुदलीय प्रजातन्त्र स्थापना गर्न आफूले गरेको सङ्घर्ष र तत्कालीन अवस्थामा अहिले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा महाकाली सन्धि गर्न गरेको प्रयासमा उनी गर्व गर्छन्।
फर्केर हेर्दा म विशेष गरी दुई कुरामा आफूले के गरे जस्तो लाग्छ। यो 47 सालको परिवर्तनको बेला हामीले तत्कालीन वामपन्थी र कङ्ग्रेससित चाहिँ वार्ता गरेर यो मुलुकलाई एउटा बहुदलीय प्रजातन्त्रमा सेफ ल्यान्डिङ गरेका थियौँ। त्यो सेफ ल्यान्डिङभित्र संवैधानिक राजतन्त्र पनि अडाएर राखेका थियौँ। त्यो वार्ता, त्यो करिब 13 दिनको वार्ताको दरमियानमा मैले सायद 24 घन्टाभन्दा बढी त सुतिनँ र त्यो वार्ता अत्यन्त महत्त्वपूर्ण वार्ता थियो र त्यसले मुलुकलाई सेफ ल्यान्डिङ गर्यो जस्तो लाग्छ मलाई चाहिँ। नत्र चाहिँ त्यो आन्दोलनको ज्वाला भड्किरहेको बखतमा जे पनि हुन सक्ने अवस्था थियो। दोस्रो कुरा मलाई अत्यन्त सन्तोषको विषय हुने चाहिँ यो म शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरिमा कङ्ग्रेस, सद्भावना र हाम्रो कोलिसन थियो। त्यसमा मैले महाकाली सन्धि हिन्दुस्तानसित वार्ता गर्ने मौका पाएको थिएँ र मलाई लाग्छ पहिला पालि नेपालले आफ्नो हित र राष्ट्रहित र स्वार्थ चाहिँ जोगाएर समान आधारमा बोर्डर रिभरको होइन, बोर्डर रिभरको सन्धि गर्न सफल।
उनको जिन्दगीको सबैभन्दा दुखद स्मरण भनेको 2058 सालमा भएको दरबार हत्याकाण्ड नै हो।
साह्रै दुःख लागेको क्षण त सायद त्यो नारायणी काण्ड नै हो कि त्यसमा न त्यो काण्डबाट नेपाल उठ्नै सकेको छैन जस्तो लाग्छ मलाई चाहिँ। र त्यसमा अब मेरो छोरीले पनि असाध्यै दुःख भोग्नु पर्यो, त्यसैले चाहिँ त्यो सबभन्दा दुःखको बेला त्यही हो जस्तो लाग्छ।
यसरी नेपाली राजनीतिमा विभिन्न मोडहरूमा मोडिँदै अहिले राप्रपा अध्यक्षको जिम्मेवारीमा रहेका राणाको वर्तमान राजनीतिप्रतिको धारणा यस्तो छ।
दुईटा कुरा के तपाईँको एउटा रिजर्भेसन, अब जस्तो जे भए पनि प्रक्रिया त सुरु भयो अहिले, कथम कदाचित होइन, अब हर प्रयास अहिले चाहिँ सहमतिको लागि हुनुपर्छ। हर प्रयास सहमतिको लागि हुँदा हुँदै पनि अब महिनौ बितेर पनि सहमति भएन भने त प्रक्रियामा त अगाडि बढ्नुपर्छ। त्यसैले अब संविधान चाहिँ आउने सुनिश्चित भयो। त्यसैले पहिला अंश त्यो। अब दोस्रो अंश किन यसो ढिलाइ भयो भने चाहिँ यो चाहिँ हामी सबैले के जो जति राजनीतिमा छौँ, विशेष गरी जो संविधान सभामा छ, उनीहरूले यसमा चाहिँ मेरो विचारमा हामी सबैले राजनीतिज्ञले जनतासित माफी माग्नुपर्छ। यो राजनीतिक नेतृत्वको असफलता हो।
राजनीतिमै जीवनको लामो समय खर्च गरिसकेका राणा नयाँ पुस्ताका लागि दलगत स्वार्थभन्दा माथि उठेर राजनीति गर्न सुझाव दिन्छन्।
देशपट्टि, देश र देशको जनतापट्टि पूर्ण वफादार भएर आउने पुस्ताले काम गर्नुपर्छ। नयाँ नेतृत्व जो चाहिँ अहिले चाहिँ आइरहेछ, जसमध्ये प्रभावशाली व्यक्तित्व, प्रतिभाशाली व्यक्तित्व पनि देखिन्छ, तिनीहरू पनि आएको चाहिँ देखिन्छ। उनीहरूले सबभन्दा पहिला इमान्दारीको कसम लिनुपर्छ र उनीहरूले विशेष गरी यो बिचमा नेपालमा स्टेट्सम्यानसिप के त्यो चाहिँ देखा परेन। त्यसैले त्यो स्टेट्सम्यानसिप के आफूभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर मुलुक र जनता सम्झेर, राष्ट्रहित सम्झेर अगाडि जानुपर्ने त्यो प्रयत्न हुनुपर्छ भन्ने मेरो।
दरबारमा जन्मिएर गाउँमा राजनीति गर्दै गणतन्त्रसम्मको राणाको राजनीतिक यात्रा एउटा गतिलो दस्तावेज हो। समय अनुसार आफूलाई मोड्दै र मोडाउँदै यो उचाइमा आइपुगेका कर्मयोद्धा राणाको जीवनगाथा हाम्रो लागि प्रेरणाको स्रोत हो र उनको सम्मान पनि। कर्मयोद्धाको डायरीमा आज हामीले प्रस्तुत गर्यौं नेपाली राजनीतिका एक हस्ती, नेपाली राजनीतिका विभिन्न परिवर्तनहरूका साक्षी मात्रै नभएर एक अभियन्ताकै रूपमा प्रस्तुत हुनुभएका एक विकास प्रेमी व्यक्तित्व पशुपति शमशेर जबराको जीवन गाथालाई प्रस्तुत गर्यौं। अर्को साता अर्को एकजना व्यक्तित्व जसले यो राष्ट्रको लागि कुनै पनि क्षेत्रबाट विशिष्ट योगदान पुर्याउनु भएको छ, उहाँको जीवनगाथाका साथ उपस्थित हुने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।